नमस्ते, स्वागत गरेँ त तपाईँहरूलाई चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ। हजुरहरू सामु चाहिँ मेरो युट्युब च्यानल आइपुग्यो भनेदेखि चाहिँ सब्सक्राइब एन्ड लाइक पनि गरिदिनु होला सबैभन्दा पहिले चाहिँ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ? म चाहिँ नि आज यहाँनिर चाहिँ सुँगुरखोर बनाउन गइरहेको छु। सुँगुर यहाँनिर दसैँमा लाएर चाहिँ खानको लागि चाहिँ गएको छु। सुँगुरखोर पनि भत्किसकेको छ नि त। ए यहाँ चाहिँ मेरो छोरीको यो भाँडाकुटी खेल्ने ठाउँ हो। यो चाहिँ मेरो छोरीको गाडी अरे, यसरी कुदाउँछ कि यो चाहिँ यस्तो गर्दै कुदाउँछ। यो चाहिँ छोरीको गाडी। यो भाँडाकुटी खेल्ने ठाउँ चाहिँ यसमा लगाइदिनु पऱ्यो। फेरि फाल्थ्यो भने चाहिँ भरे स्कुलबाट आएर झगडा गर्छ नि त, एक नम्बरको जिद्दीवाली छ त्यो चाहिँ। त्यो सबै यहाँ लगाइदिनु पऱ्यो उसको खेल्ने सामानहरू जति चाहिँ। यतातिर चाहिँ सबै सुँगुरखोर भत्किरहेछ नि त। यो पल्लो चाहिँ अलिक ठुलो भइसकेको छ, यता पनि छ सुँगुर चाहिँ। अनि फेरि यता चाहिँ अर्को सानो लाउनु पऱ्यो भनेर चाहिँ यता सुँगुरखोर बनाउन लागिरहेको छु। यो चाहिँ फर्सीको बोट, त्यतातिर चाहिँ प्याजहरू छ, प्याज गोड्नु नभेटेर कसै त्यस्तो भइरहेको छ। यो चाहिँ मेरो घरबाट उँधो हेर्दाखेरि चाहिँ यस्तो यस्तो देखिन्छ यस्तो ठाउँ। हिजो चाहिँ पानी परेकोले गर्दा आज धुम्म धुम्म भएकोले गर्दाखेरि चाहिँ अलिक दिनहरू पनि उज्यालो नभएको छ। म चाहिँ यतातिर काम गर्दैछु। यो भाटाहरू मिलाउनु पर्छ नि त, अनि यसलाई यस्तो गरेर भक्कारी लगाएर यतातिर बारेर चाहिँ बनाउँदैछु। यतातिर चाहिँ यो भाटाहरू मिलाउनु पर्ने छ नि त, अनि यो भाटाहरू चाहिँ मिलाएर चाहिँ बनाउनु पर्छ। हाम्रोतिर चाहिँ सुँगुरखोर यसरी बनाउँछु है म चाहिँ। अन्त अब केटाहरूले मात्रै हुँदैन नि त, केटीहरूले पनि बनाउँछ। यस्तो सामान्य कामहरू चाहिँ गर्छौँ, छोरा मान्छे नि चाहँदैन कि यो बनाउनलाई चाहिँ। अनि अलिअलि चाहिँ कसकास चाहिँ मलाई नि आउँछ कि गर्नुलाई, यो सुँगुरखोर बनाउनु, गोठ बनाउनु, चुया काट्नु चाहिँ अलिअलि मलाई पनि निकै नै आउँछ नि मलाई। अनि बनाउँदैछु। छ्याप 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 चोयाले पनि कस्नुपर्छ। तर कोही चाहँदैन, छोरा मान्छेले नि चाहँदैन है, छोरा मान्छेले नि बनाउनु पर्दैन। सिप र जागर भयो भने चाहिँ आफूले बनाउन सकिन्छ। खुवाइ खुवाइ गोठ, सामान्य सामान्य गोठ त म आफै बनाइदिन्छु त। यसलाई चाहिँ यताबाट कस्नु पऱ्यो। यसको चाहिँ यो आङ्कुसे नभएकोले गर्दाखेरि चाहिँ यसलाई म आफै नै कस्दैछु। आङ्कुसे बनाइदिएर यताहरू चाहिँ स्यापसुप कसेको रहेछ। अब यो भाटालाई कस्नु पऱ्यो यस्तो पारा गरेर fun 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 घुमाएर स्याट्ट कस्ने हो। यसलाई पनि fun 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 घुमाएर स्याप्प कस्ने हो। अनि चाहिँ यसलाई क्लियर हुन्छ। यतातिर पनि च्याट्ट यसरी कस्ने हो अनि बनाउने हो। अब यो चाहिँ भर्खरै लाउनु पर्छ है यसमा, यस्तो गरेर भर्खरै लगाएपछि चाहिँ पिडिक्क भइहाल्छ सुँगुरको। अर्को भर्खरैले छिर्नेछ नि त यसो। सामान्य सामान्य खोर बनाउन त मलाई पनि आइहाल्छ। यसमा चाहिँ एक लाठी लगायो भने चाहिँ हुन्छ पानी नपोस् भनेर चाहिँ एक लाठी लाउनु पर्दै गर्दैछु।
पिरिक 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 पारेर प्लास्टिक लाउनुपर्छ। यस्तो गरेर लाउनु पऱ्यो नि त प्लास्टिक। सामान्य सामान्य गोठ चाहिँ भइसकेको छ है। अब यसलाई बाँध्न मात्रै बाँकी, भर्खरै सकारी मैले लगाइदिइसकेँ। अब यसलाई चाहिँ यो बिच बिचमा चाहिँ थिच्नुपर्छ, हावाले उडाउँछ र। स्याप कस्ने हो यस्तो पाराले चिडिक्क पारेर। अब यसलाई कस्ने हो स्याप्प पारेर। मजाले कस्नु पऱ्यो, प्र्याक पारेर यसरी प्राक कस्ने हो त्यसरी। सुँगुरखोरको गोठ पनि बनिसकिएछ है, गोठ पनि भइसकेको छ। अब यता चाहिँ स्याट्ट पारिदियो भनेदेखि सकिहाल्छ, छिट्टो फास्ट छु नि त म त काम गर्नलाई त सकिन्छ। अब यहाँ चाहिँ बार्नु पऱ्यो, किला ठोक्नु पऱ्यो, गाड्नु पऱ्यो। अब यहाँनिर चाहिँ फेरि म किला गाडेर चाहिँ यहाँ किला गाडेर बार्नु पऱ्यो नि त। यहाँ किला गाड्ने हो, बार्नु पऱ्यो, किला गाड्दै ख्वाट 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 पार्नु पऱ्यो नि त। कहाँ ठोकिन्छ भन। सुँगुरखोरको बारहरू चाहिँ यति भइसक्यो है। अब यहाँ चाहिँ स्याप स्याप बार्नुपर्छ, ट्याप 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 कस्नु पर्यो अनि बार्नु पर्यो, अनि मात्र हुन्छ। अब यतातिर चाहिँ सुँगुरखोरलाई बार्नु पर्यो, चोयाले कस्ने बेला भयो नि त। अब चोयाले कस्नु पर्यो। आए लामो लामो भएछ, उता सर्यो खोर, यहाँसम्म भएको भए चाहिँ ठिक हुन्थेछ। पल्लो छेउ भइगयो जखम, सबै लामो भइगयो। अब कि त्यही सार्नु पऱ्यो कि काट्नै पऱ्यो। यो पनि लामै, यो पनि लामै। ल है, मैले चाहिँ सुँगुर खोर निर्माण गरिसकेँ, बारेर पनि चिडिक्क पारिसकेँ। यता अब यहाँ सेउला मात्रै ओछ्याउन बाँकी छ। सेउला पनि मैले अस्ति ल्याइरहेको थिएँ नि त, अब खुकुरी यता भिर्नु पऱ्यो। अनि सेउला पनि ल्याइरहेको छु।
सेउला चाहिँ यता छ सोतरी, सोत्तर ओछ्याइदिएपछि त भइजान्छ। ल अनि सोत्तर ओछ्याइदिएपछि त भइहाल्छ सुँगुरखोर निर्माण। इस, अन्त सोत्तर लगाइदिने, अन्त सुँगुरखोर बसिहाल्छ, भइहाल्छ। स्याप्प लगाइदिने। स्याउला लेउला सक्यो ओछ्याएर पनि यी भइसक्यो। सुँगुरखोर निर्माण चाहिँ मैले बल्ल बल्ल गरिसकेँ झन्डैले 1 घन्टामा। ए दामी सुँगुरखोर बनाइसकेँ। अब म चाहिँ घरतिर लागेँ। मेरो घर चाहिँ त्यो माथितिर छ, त्यतातिरको चाहिँ सुन्तलाहरू हो। यहाँ पनि सुन्तलाको बोट थोरै छ, सानो, थोरै होइन। यो चाहिँ के भन्छ आल्चा, आल्चा एउटा फलेछ, दुई तिनवटा फलेछ आल्चा, उन्नत जातको आल्चा अरे। हस् त, बाई बाई। अर्को भिडियो लिएर भोलि आउने नै छु। हजुरहरूले माया गरेर सपोर्ट गरिदिनु होला है त। म उषाको तर्फबाट चाहिँ बाई बाई।